नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। अब लगभग फेस्टिभलको सिजन सकियो, अब दशैं सकियो, तिहार सकियो र छठ पनि हिजोबाट सकिएको छ र त्यस पछाडि फेस्टिभल पछाडि मार्केटले एउटा राम्रो खालको रेस्पोन्स आज दिएको छ। मार्केट आज हेर्नुहुन्छ भने एकदमै राम्रो अङ्कले मार्केट बढेको छ। 61 अङ्कको मार्केट वृद्धि छ। 2570मा आएर मार्केटले क्लोजिङ दिएको छ। लगभग 2.5% ओभरअल नेप्से इन्डेक्स नै बढेको छ। र यहाँभन्दा अगाडिको भिडियोमा मैले तपाईँलाई बताएको थिएँ, सङ्केत गरेको थिएँ, तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने लगभग अब छठ पछाडि मार्केट के एउटा राम्रो खालको धमाका होला अथवा ऊ होला भनेर यहाँभन्दा अगाडिको भिडियो पनि मैले तपाईँहरूलाई बताएको थिएँ। त्यही भएर तपाईँहरूले रेगुलर भिडियो हेर्नुहोस् भन्ने मैले सधैँ तपाईँलाई एउटा चाहिँ सजेसन पनि दिन चाहन्छु, रेगुलर भिडियो हेर्नुहोला। र आज मार्केटमा एकदमै राम्रो वृद्धि देखिएको छ र हिजो अस्तिको भन्दा यहाँभन्दा अघिल्लो भन्दा भोल्युम पनि राम्रो आएको छ। लगभग 4.5 अर्बको चाहिँ 4.5 बिलियन्सको भोल्युम आएको छ हैन। भोल्युम पनि लगभग 2, 2.5, 3 अर्बमा सीमित थियो, अहिले चाहिँ 4.5 अर्बको आएको छ। मार्केट पनि बढेको छ, भोल्युम पनि बढेको छ र एउटा लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स चाहिँ देखिएको छ। मैले पहिला पनि भनेको थिएँ, यो 2480लाई त्यति सजिलो मार्केटले तोडेर तल आउने सम्भावना कम छ, नडराउनु होला, नआत्तिनु होला भनेर यहाँभन्दा अगाडिको भिडियोहरूमा पनि मैले तपाईँहरूलाई बताइराखेको कुरा फेरि अहिले मैले एकचोटि रिपिट गर्न चाहेँ। र अब म तपाईँहरूलाई आजको दिनमा के के भयो त्यसको बारेमा बताउँछु र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई पनि म गर्नेछु। तपाईँहरूले कमेन्टमा लेख्नुभएको स्टकको पनि एनालाइसिस गर्नेछु। भिडियो अन्तिमसम्म रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गरिहाल्नु होला। फर्स्टमा कमेन्ट गर्ने साथीहरूको फर्स्टमै पालो आउँछ है, त्यसकारण सबैजना साथीहरूको कमेन्ट म पढ्छु। भिडियोलाई लाइक गर्न पनि नबिर्सनु होला। र सधैँजसो म तपाईँहरूलाई एउटा डिस्क्लेमर के दिन चाहन्छु भन्दै, यो भिडियो कुनै बाइङ र सेलिङ डिसिजनको लागि नभई एउटा एजुकेसन पर्पोजले बनाएको भिडियो हो। तपाईँले एउटा रिफरेन्सको रूपमा चाहिँ यसलाई हेर्न सक्नुहुन्छ। र आज मार्केट बढेर 2571मा आएर क्लोजिङ हुँदा लगभग 62 अङ्कको वृद्धि, 2.48%, लगभग 2.5%ले ओभरअल इन्डेक्स चाहिँ बढेको छ। र यसरी बढ्दै जाँदा 4.57 बिलियन्सको भोल्युम आएको छ। भोल्युम पनि एकदमै राम्रो आइराखेको छ। हुन त एकदम राम्रो त होइन, पहिलाको भन्दा राम्रो, प्रिभियस भन्दा राम्रो होइन। जुन यहाँभन्दा अगाडि फेस्टिभल मोडमा भोल्युम 2.5-3 अर्बको हाराहारीमा आइराखेको भोल्युम अहिले 4.5 को आएको छ। यो एकदमै राम्रो मान्न सकिन्छ। र आज कतिपय स्टकहरूमा सर्किट लेभलमा कारोबार भएको छ, जस्तै न्यादीमा 10%, बिपिसिएलमा अलमोस्ट 10%, इडिबिएलमा पनि अलमोस्ट 10%, राडीमा र एलबिबिएलमा पनि अलमोस्ट 9 पोइन्ट समथिङले कारोबार भएको छ। र टप टर्नओभरमा आज हेर्नुहुन्छ भने एचपिपिएल, युएनएचपिएल, राडी, बिपिसिएल र एनआरएन। र आज अलिकति हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति धेरै टर्नओभर चाहिँ देखिन्छ। यहाँ पनि तपाईँले हेर्नुहुन्छ भने एनआरएन भन्दा अरू चाहिँ अलिकति हाइड्रो पावर सेक्टरमै राम्रो टर्नओभर चाहिँ देखिन सकिन्छ। अब आज सेक्टर अनुसार पनि एकचोटि हेरौँ र त्यस पछाडि हामी एनालाइसिसतिर लागौँला। सेक्टरमा हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको सेक्टर आज डेभलपमेन्ट ब्याङ्क बढ्यो, जुन 4.5%ले, 4.4%ले डेभलपमेन्ट ब्याङ्क ओभरअल इन्डेक्स बढेको छ भने लगभग 3%ले फाइनेन्स बढ्यो, 3% लगभग 4%ले हाइड्रो बढ्यो होइन, इन्भेस्टमेन्ट बढ्यो अनि लाइफ इन्सुरेन्स पनि बढेको छ। र अरू सबै सेक्टरहरू एउटा तपाईँको ट्रेडिङ सेक्टर बाहेक अरू सबै सेक्टरहरूमा तपाईँले देख्न सक्नुहुन्छ हरियाली छ। र मार्केट धेरै समय पछाडि मार्केटले एउटा राम्रो खालको बाउन्स ब्याक गरेको छ। एकदमै पेनिक, लगानीकर्ताहरूलाई पेनिक बनाइसके पछाडि मार्केट एउटा फर्किएको छ र एउटा खालको राम्रो सेन्टिमेन्ट पनि मार्केटमा देखिएको छ। अब टेक्निकल रूपमा हेरौँ के के देखिन्छ त्यसको बारेमा चर्चा गरौँ। अहिले लगभग लगभग हामी तिनटै मुभिङ एभरेज 20, 50, 200 दिनभन्दा तलै छौँ स्टिल। अझै पनि तपाईँले यो 20 दिनको इएमआईलाई ब्रेक गर्नलाई 2590लाई ब्रेक गर्नुपर्ने हुन्छ यो लाइनलाई है। 2590 यदि भोलिको दिनमा ब्रेक गरेर माथि गयो भने थप लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स बढ्छ र टेक्निकल रूपमा पनि एउटा खालको चाहिँ बाई सिग्नल चाहिँ जेनेरेट हुन सक्छ। त्यस कारणले गर्दा भोलिको मार्केट एकदमै महत्त्वपूर्ण छ, तपाईँले त्यही अनुसार चाहिँ हेर्नुहोला नेप्से इन्डेक्सलाई आधार बनाउने हो भने। र बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लगभग यही मिडल ब्यान्डको लाइन लगभग 2596 अथवा लगभग भनौँ न 2590को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि जान्छ। क्लोजिङ बेसिसमा माथि मार्केट क्लोजिङ दिन्छ भने चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ, किनभने यसले मिडल बेन्डलाई पहिला पनि ब्रेकआउट दिन सकेको थिएन। अब यो मिडल बेन्ड एउटा रेजिस्टेन्सको रूपमा भोलिको दिनमा लिएर फेरि त्यहीँबाट घटेर आयो भने छुट्टै कुरा हो, नत्र चाहिँ यदि यसलाई नै ब्रेक गरेर माथि नै सस्टेन मार्केट भयो भने त्यो चाहिँ एकदमै राम्रो हुन्छ। त्यस कारणले भोलिको दिनको मार्केट निकै नै महत्त्वपूर्ण हुनेवाला छ र तपाईँले विशेष तरिकाले भोलिको मार्केटलाई हेर्नुपर्ने अवस्था छ कि साँच्चीकै मार्केट यहाँबाट बढेर जाने हो अथवा एउटा सानो पुल ब्याक मात्रै दिएको हो भन्ने कुराहरू भोलिको मार्केटले त्यो कुरा चाहिँ डिसाइड गर्छ। हुन त आज एकदमै राम्रो बुलिस माराबुजु क्यान्डल बनाएको छ, एकचोटि पनि मार्केट तल आएन, जहाँबाट ओपनिङ भएको थियो त्यहीँबाट ऱ्यापिडली बढेर गयो र माथिको माथि नै मार्केट सस्टेन भयो। बायरहरूमा एकदमै स्ट्रेन्थ देखिन्थ्यो आजको मार्केटमा होइन, र अलिकति हाई क्याप स्टकहरूमा पनि आज राम्रो खालको टर्नओभर चाहिँ देखिन्थ्यो। यसले गर्दा पनि मार्केटमा एउटा पोजिटिभ खालको माहौल बुझ्नलाई हामी सक्छौँ। मैले पहिला पनि भनेको थिएँ, पिभोटबाट हेर्नुहुन्छ भने यो सपोर्ट थियो, यास वान भनेको सपोर्ट वान थियो, यो सपोर्टबाट सपोर्ट लिएर मार्केट माथि गएको छ। अब तत्कालको यहाँपछिको रेजिस्टेन्स एरिया भनेको त तपाईँको 2645-50 को रेन्ज हो है, 2645-50 को रेन्ज हो। त्यस कारणले गर्दा अहिले तत्कालै त्यस्तो ठुलो सेलिङ आउनुपर्ने कारण छैन। अहिले लगभग 3 दिन भयो, 3टा क्यान्डल हरियोमा क्लोजिङ दिएको छ। यसले चाहिँ पक्कै पनि लगानीकर्ताहरूमा अलिकति कन्फिडेन्स चाहिँ बढेको देखिन्छ। यसले चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ देखाउँछ। र अझ कन्फर्मेसनकै लागि त मैले फेरि पनि भने भोलिको क्यान्डलले चाहिँ हामीलाई टेक्निकल रूपमा कन्फर्मेसन हुने वा नहुने भन्ने कुरा चाहिँ अझ डिटरमाइन गराउँछ। अल्दो यो मार्केट चाहिँ एउटा रिभर्स गर्न खोजेको छ, यसले चाहिँ एउटा पोजिटिभ खालको माहौल चाहिँ दिन खोजेको देखिन्छ है त। अब अरू इन्डिकेटर जस्तो अब आरएसआईबाट हेर्नुहुन्छ भने आरएसआईले त 40 भन्दा माथि लागिसकेको छ। आरएसआईले त फेरि पनि एउटा आरएसआईबाट मात्रै तपाईँहरूले ट्रेड हेर्नुहुन्छ भने चाहिँ आरएसआईले चाहिँ बाई सिग्नल दिएको छ। आरएसआईबाट हामी पोजिटिभ नै हुन सक्छौँ है त। अब त्यस पछाडि हामी सधैँजसो हाम्रो एनालाइसिस म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो क्लासको बारेमा म जानकारी दिन्छु, तपाईँहरूलाई सधैँजसो दिने गरेको छु नयाँ साथीहरूको लागि। हाम्रो क्लास बेलुका 8 बजे स्टार्ट हुँदैछ। अब यो दसैँ तिहार छठ पर्व पछाडिको नयाँ क्लास, बिल्कुलै नयाँ क्लास बेलुका 8 बजे जुमबाट स्टार्ट हुँदैछ। बेलुका 8 बजे यो वाट्सएप नम्बरमा तपाईँले डिटेलको लागि सम्पर्क गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ अथवा कल गरेर जानकारी लिन पनि सक्नुहुन्छ। अनलाइन क्लास र क्लास लिने साथीहरूलाई हामी ट्रेडिङ ग्रुपमा पनि जोइन गराउँछौँ, त्यसको लागि पनि डिटेल जानकारी लिन सक्नुहुन्छ। अथवा मेरो पर्सनल फेसबुक यो सङ्कल्प ढकालमा तपाईँले मलाई डाइरेक्टली फलो गरेर मेसेज गर्न पनि सक्नुहुन्छ। क्लास ग्रुपको बारेमा मसँग प्रत्यक्ष रूपमा तपाईँले बुझ्न पनि सक्नुहुन्छ यदि तपाईँ क्लास ग्रुपको लागि चाहिँ इन्ट्रेस्टेड हो भने है त। अब फर्दर हामी एनालाइसिसतिर लागौँ। मैले पहिल्यै बनाएको, तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई थाहा छ, यो सपोर्ट एरिया मैले बनाएको थिएँ होइन। तपाईँहरू मिनिमम गएछ भने पनि 2445सम्म गएछ भने पनि नाच्दिनु होला, त्यो हाम्रो बाइङ जोन हो भनेको थिएँ। अबको रेजिस्टेन्स एरिया भनेको यो है, 2600देखि लगभग 2620सम्मको एरिया चाहिँ एउटा रेजिस्टेन्स एरियाको रूपमा चाहिँ काम गर्न सक्छ। यहाँनिर सामान्य एउटा रेजिस्टेन्स यसले चाहिँ यसरी गएछ भने के हुन्छ त भन्दाखेरि, जस्तै अहिले त हायर लोवर हाई र लोवर लो बनाइराखेको छ। अब यहाँबाट एउटा सामान्य रेजिस्टेन्स लिएर हायर लो बनाएर फेरि माथि जान्छ भने चाहिँ अब मार्केट लगभग म्याच्योर भएर माथि गयो भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ है। मार्केटमा एउटा म्याच्युरिटी आयो, अब हामी अलिकति कन्फर्मका साथ, अलिक कन्फिडेन्सका साथ बाई गर्न सक्छौँ भन्ने अवस्थामा मार्केटले देखाएको छ है। यदि त्यो भयो भने त्यो देखाउँछ। र भोलिको दिनमा यो लगभग 2600देखि 2620को रेन्जबाट चाहिँ सामान्य केही करेक्सन पनि दिन सक्छ, एउटा त्यहाँनिर केही प्रफिट बुक पनि हुनसक्छ। यदि त्यहाँबाट त्यसलाई पनि ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो चाहिँ एकदम प्योरली मार्केटले अब ट्रेन्ड रिभर्स गर्यो, आफ्नो ट्र्याक चेन्ज गर्यो, लोवर हाई र लोवर लोको ट्र्याक थियो त्यो ट्र्याक चेन्ज गरेर अब हायर हाईतिर गयो भनेर हामीले बुझ्न सक्छौँ। ओभरअलमा आजको मार्केटले त्यो कुरामा एउटा पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ देखायो। अब यसैलाई म तपाईँको अब यो डेली बेसिस हो, म तपाईँहरूलाई आवरली बेसिसमा पनि एकचोटि देखाउँछु, हेर्नुहोस् है। आवरलीमा यसले चेन्ज अफ क्यारेक्टर दिएको छ कि छैन एकचोटि हेरौँ, अनि त्यस पछाडि डेली बेसिसमा पनि हेरौँला। र तपाईँहरूको पनि कमेन्ट छ भने, कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। र आज हेर्नुहुन्छ भने आवरली बेसिसमा लास्ट आवरमा अलिकति यहाँनिर चाहिँ प्रफिट बुक चाहिँ देखिएको छ होइन लास्ट आवरमा, किनभने ऱ्यापिडली बढेको थियो। तर पनि हेर्नुहुन्छ भने यहाँनिर तपाईँले यो प्रिभियस हाईलाई चाहिँ ब्रेक गरेको छ, यसले चेन्ज अफ क्यारेक्टर चाहिँ दिन खोजेको जस्तो देखिन्छ। यसले चाहिँ है यसले चाहिँ चेन्ज अफ क्यारेक्टर दिन खोजेको जस्तो देखिन्छ। अब यदि यो करेक्सन आउँदा पनि तपाईँको यहाँबाट जस्तो यहाँबाट बढेर यहाँ गयो होइन, यहाँसम्म आएर है लगभग 2545सम्म आएर पनि माथि नै जान्छ, त्यहाँभन्दा तल नै माथि जान्छ। यदि आवरली बेसिसमा भने त्यो एकदमै बेस्ट हुन्छ। त्यस पछाडि तपाईँहरू भोलिको दिनमा पनि मार्केटमा इन्ट्री गर्न सक्नुहुन्छ। तर चाहिँ यसले चाहिँ आफ्नो के गरेको छ त भन्दा ब्रेकअप स्ट्रक्चर चाहिँ दिइसकेको छ। यहाँबाट चाहिँ आफ्नो स्ट्रक्चर लोवर हाई र लोवर लो बनाइराखेको थियो, यो प्रिभियस हाईलाई ब्रेक गरेर नयाँ हाई बनाउन खोजेको छ। अब लो चाहिँ कहाँबाट फर्किन्छ भन्ने कुरा हो है, यो लो चाहिँ यहीँबाट फर्किन्छ अथवा अझ फेरि यसैले यहीँबाट तल आउने हो कि भन्ने एउटा शङ्का रहन्छ भने यदि यहीँबाट फर्किन्छ भने त्यो चाहिँ एकदमै पोजिटिभ हुनसक्छ। आवरली बेसिसमा तपाईँले हेर्नुहुन्छ र कन्फिडेन्सका साथ बाई गर्नुहुन्छ भने भोलि 2545 40 भन्दा तल नआइकन त्यहाँसम्म यदि टेकेर मार्केट फर्किन्छ माथि जान्छ भने चाहिँ त्यो एकदमै बेस्ट बाइङको रूपमा चाहिँ तपाईँलाई हुनसक्छ। एकदमै राम्रो सेक्रेट कुरा पनि मैले तपाईँहरूलाई बताइराखेको हुनेछु है त। र आज एउटा बुलिस माराबोजु क्यान्डल बन्यो, पोजिटिभ नै भयो होइन। र अर्को कुरा भनेको यहाँनिर तपाईँले हेर्नुहुन्छ भने अर्को अझ यसको लागि कन्फर्मेसन लिन तपाईँले यहाँनिर यो 3000बाट एउटा यहाँबाट यो खिच्नुभयो भने मैले यहाँबाट पनि यसको ब्रेकआउट हुनु पर्यो। अघि नै मैले भनिहालेँ नि तपाईँलाई 2590, त्यस कारणले भोलि याद गर्नु होला 2590 अथवा 2600मा गएर बस्दै पनि केही फरक परेन। त्यो गयो भने एकदमै राम्रो, किनभने यो रेजिस्टेन्सको ट्रेन्ड लाइनको पनि ब्रेकआउट हुन्छ है। त्यो भइदियो भने झनै राम्रो हुन्छ। त्यो भयो भने के हुन्छ, मिडल ब्यान्डको ब्रेकआउट हुन्छ, पिभोटबाट पनि सपोर्टको ब्रेकआउट, सपोर्टबाट फर्किएको हुन्छ, रेजिस्टेन्सको ब्रेकआउट हुन्छ, सबै तरिकाले टेक्निकल रूपमा चाहिँ त्यो एकदमै के हुनसक्छ, पोजिटिभ हुनसक्छ। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्नुहोला है त। र आज राम्रो बढेको एक दुईवटा सेक्टरको बारेमा म थोरै जानकारी दिन्छु। जस्तो आज डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ है, अनि त्यस पछाडि तपाईँहरूको स्टक पनि म हेर्नेछु, धैर्यताका साथ तपाईँहरू रहनुहोला है। अब डेभलपमेन्ट ब्याङ्कमा पनि के भएको थियो त भन्दाखेरि तपाईँले हेर्नुहुन्छ भने प्योरली लोवर हाई र लोवर लोकै श्रृङ्खलामा थियो अहिलेसम्म, lower high lower low lower high lower लोमै थियो। अब अहिले चाहिँ यसले एउटा चेन्ज अफ क्यारेक्टर दिन्छ कि जस्तो देखिएको चाहिँ छ होइन। लेसी अब यस्तो के पनि हुनसक्छ भन्दाखेरि अलिकति बढाएर बेच्न पनि हुनसक्छ, त्यस कारणले नयाँ लिनलाई अलिकति कन्फर्मेसन चाहिँ वेट गर्दा राम्रो हुनसक्छ। जस्तो अझै पनि यसले हेर्नुहुन्छ भने 20 50 200 दिनको एमए भन्दा चाहिँ के छ त भन्दाखेरि तलै छ होइन। अब पिभोटबाट हेर्नुहुन्छ भने या सोनलाई गऱ्यो, अझ कन्फर्मेसनै लिन लागेको थियो तपाईँले अहिले कतिमा छ, 5463मा छ होइन, लगभग यो रेन्ज है, लगभग 5600 20-30को रेन्जलाई ब्रेक गरेर माथि गयो भने चाहिँ त्यो चाहिँ अझ पोजिटिभ हुनसक्छ। त्यस पछाडि हामीलाई अलिकति कन्फर्मेसन चाहिँ मिल्न सक्छ है। अब अहिले तत्काललाई हुन त आज त बढ्यो, तर एक दिन दुई दिन बढ्दैमा तपाईँहरू अब एकदम कन्फर्मका साथ बाई गर्नुभन्दा अलिकति थोरै कन्फर्मेसन वेट गर्दा अलिकति बेटर हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ है डेभलपमेन्ट ब्याङ्कको केसमा। अब त्यस पछाडि हेरौँ अर्को राम्रो बढेको सेक्टर हाइड्रोलाई पनि एकचोटि हेरौँ। आज हाइड्रो पावर धेरै पछाडि, हाइड्रो पावरमा पनि एउटा राम्रो खालको मुभ देखिएको छ, तर हाइड्रो पावरमा जति आउनुपर्ने भोल्युम चाहिँ त्यति धेरै भोल्युम आएको छैन। 1.96 अलमोस्ट 2 बिलियन्सको भोल्युम चाहिँ आएको छ होइन। हुन त लगभग आधी जति भोल्युम है, 4.5 अर्ब टोटलमा भोल्युम आएको छ, लगभग 2 अर्ब जति चाहिँ पुग्न पुग 2 अर्बको भोल्युम चाहिँ हाइड्रो पावरले ल्याएको छ। भनेपछि हाइड्रो पावरमा सेन्टिमेन्ट चाहिँ देखिन्छ। यसको पनि एटलिस्ट अहिले कतिमा छ, 3286मा छ होइन। एटलिस्ट पनि 3315-20को रेन्जलाई, यो रेन्जलाई ब्रेक गरेर माथि जान्छ भने हाइड्रो पावरमा पनि तपाईँले एउटा राम्रो मुभ चाहिँ देख्न सक्नुहुन्छ। नत्र फेरि तपाईँले एक दिन बढ्दैमा एकदमै ओहो बढिहाल्यो भन्ने हुँदैन। जस्तै यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ यी क्यान्डलहरू कहिलेकाहीँ के के हुन्छ त भन्दाखेरि फेक आउट पनि दिन सक्छ। त्यस कारणले गर्दा हामी अलिकति सचेत हुनुपर्छ, थोरै धैर्यताका साथ हामी कन्फर्मेसन लिएर गर्दा चाहिँ अझ बेटर हुन्छ जस्तो मलाई लाग्छ। मेरो अनुभव हो, तपाईँहरूलाई फरक पनि हुनसक्छ है त। अब त्यस पछाडि अर्को सेक्टर अलि राम्रो बढेको सेक्टर हाइड्रो पनि बढ्यो, इन्भेस्टमेन्ट र लाइफलाई पनि एकचोटि हेरौँ है। इन्भेस्टमेन्ट सेक्टरलाई पनि एकचोटि हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यही हो, ठ्याक्कै लगभग हायर लोबाटै फर्किन खोजेको छ होइन। अहिलेसम्म यहाँ के को थियो, लोवर हाई र लोवर लो बनाइराखेको थियो होइन, हाई बनायो। अब यो आयो भने यो लोसम्म त आएन यो होइन, यहाँ माथिबाटै फर्कियो। त्यस कारणले गर्दा यो हायर लो हो भने अब यसको पहिलो रेजिस्टेन्स कहाँ आउन सक्छ भन्दा इन्भेस्टमेन्ट सेक्टरको अहिले कतिमा छ, 104मा छ। अब पहिलो रेजिस्टेन्स भनेको 108-9को रेन्ज चाहिँ तपाईँले रेजिस्टेन्स एरियाको रूपमा चाहिँ पहिलो रेजिस्टेन्स एरियाको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। यसमा पनि राम्रै खालको सेन्टिमेन्ट देखिएको छ इन्भेस्टमेन्ट सेक्टरमा। त्यस्तै अर्को लाइफ इन्सुरेन्सलाई पनि एकचोटि हेरौँ, लाइफ इन्सुरेन्सलाई पनि हेरौँ है त। लाइफ इन्सुरेन्समा प्योरली तपाईँको हायर, अब यसले पनि एउटा खालको चाहिँ आफ्नो हायर लो बनाउन खोजिरहेको छ होइन। यहाँनिर हेर्नुहुन्छ भने लोवर हाई लोवर लो बनाइराखेको थियो, अहिले लोवर हाई बनाएर अब हायर हाई बनाउँछ कि जस्तो देखिएको छ। यदि यो लेभललाई ब्रेक गरेर माथि गइदियो भने लाइफ इन्सुरेन्स सेक्टर पनि राम्रो हुनसक्छ है। यसले चाहिँ एउटा खालको पोजिटिभ माहौल चाहिँ लिन सक्छ। यसमा पनि एउटा राम्रै खालको पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखिन्छ साथीहरू है त। ओभरअलमा अब सेक्टरको कुरा यी नै भइहाल्यो, अरू सबै सेक्टरहरू राम्रै बढेको छ। अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु छ भने फटाफट कमेन्ट गर्नुहोला र क्लास र ग्रुपको बारेमा जानकारी लिनु मन छ भने मेरो यो अहिले स्क्रिनमा देख्नुभएको मेरो पर्सनल फेसबुक प्रोफाइलमा तपाईँले डाइरेक्टली सर्च सङ्कल्प ढकाल सर्च गरेर मलाई डाइरेक्टली फलो गरेर मेसेज पनि गर्न सक्नुहुन्छ है त। एकजना साथीले बिएचएलको भनिदिनु सर, 207को डब्लुएसिसी भन्नुभएको छ। बिएचएल हेरौँ है त, बिएचएल। अब बिएचएलमा पनि धेरै नै तल पुगेको थियो, अहिले केमा छ 182को रेन्जमा छ। आज 6 अङ्कले 6.5 अङ्कले वृद्धि छ। लगभग तपाईँले 200सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। हुन त तपाईँको 207को डब्लुएसी छ भने यहाँनिर अलिअलि एभरेज गरेर 200देखि 210तिरको टार्गेट चाहिँ तपाईँले राख्दा राम्रो होला है। अर्को साथीले सोध्नु भएको छ, सुधीर श्रेष्ठजीले आइसिएफसी कस्तो छ भन्नुभएको छ है। आइसिएफसी है। अब आइसिएफसी फाइनेन्समा पनि हेर्नुहुन्छ भने आज फाइनेन्स सेक्टरमा पनि राम्रै मुभ थियो। आइसिएफसी अहिले कतिमा 620मा पुगेको छ होइन। अब तत्कालको यसको सेलिङ टार्गेट भनेको 650सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ र घटेको खण्डमा तपाईँको स्टप लस भनेको 595 तपाईँको स्टप लस हुनसक्छ है। बिएचएल मैले भनिसकेँ। दुर्गाजीले लेख्नुभएको छ एनजिपिएल 380मा किनेको छु, एनजिपिएललाई कतिसम्ममा बाई गरेर सेल गर्ने भन्नुभएको छ। एनजिपिएल है, एनजिपिएल है। अब तपाईँको 380को बाई छ भने एनजिपिएल आज लगभग 375सम्म चाहिँ पुगेको छ। अब यहाँबाट बढ्दै जाँदा चाहिँ लगभग 415सम्मको टार्गेट चाहिँ तपाईँले एनजिपिएलमा राख्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। सर्ट टर्मको लागि 415सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। उहाँले अर्को कमेन्ट पनि गर्नुभएको छ, जिबिएलको प्राइस 507मा छ, जिबिएललाई सेल गर्ने सर्ट टर्म भन्नुभएको छ जिबिएलको है, जिबिएल। अब जिबिएलमा पनि आज हेर्नुहुन्छ भने लगभग 5.8%ले बढेको छ। तपाईँले 507को बाई छ भन्नुभएको छ, आज 506मा आएको छ। तपाईँले लो प्राइसमै किन्नुभएको रहेछ, राम्रै रेन्जमा किन्नुभएको छ। अबको सर्ट टर्म सेलिङ टार्गेट भनेको 540 फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 565सम्मको टार्गेट चाहिँ जिबिएलमा राख्न सक्नुहुन्छ। ल, अर्को साथीले एसएमजेसी भन्नुभएको छ, एसएमजेसी है। अब एसएमजेसी पनि अहिले हेर्नुहुन्छ भने 500को जोनमा छ एसएमजेसी होइन। अहिले तत्काललाई एसएमजेसीमा लोवर हाई लोवर लो बनाइराखेको छ है। अहिले नयाँ किन्नलाई अलिकति ट्रेन्ड चेन्ज भएको छैन, त्यस कारणले गर्दा नयाँ किन्नलाई वेट गर्ने हो भने अब अलिकति बढ्यो भने 525को पहिलो टार्गेट फर्स्ट सेलिङ टार्गेट र सेकेन्ड टार्गेट भनेको 550लाई हेर्न सक्नुहुन्छ। अर्को साथीले भीमजीले लेख्नुभएको छ, बिएचएल र एचआइडिसिएल बाई गरेर 6 महिना होल्ड गर्दा कसले धेरै प्रफिट देला सर, प्लिज बताइदिनु होला भन्नुभएको छ। अब यो दुईवटा तपाईँले अलमोस्ट ठिकै ठिकै छ, त्यो दुईवटामा पनि अलि बढी भोलाटाइल हुने भनेको बिएचएल र एचआइडिसिएलमा एचआइडिसिएल चाहिँ अलिकति बेटर हुनसक्छ है। एसबिआई एनालाइसिस प्लिज भन्नुभएको छ गणेश भट्टजीले, एसबिआई। अब एसबिआई ब्याङ्क पनि आज लगभग 6%ले एसबिआई ब्याङ्क बढेको छ होइन। अहिले यसको रेजिस्टेन्स एरिया भनेको 410 थियो, यसले पहिलो रेजिस्टेन्स पुगिसकेको छ। अब टार्गेट भनेको अबको सेलिङ टार्गेट भनेको 425देखि 30सम्मको टार्गेट चाहिँ तपाईँले एसबिआईलाई राख्न सक्नुहुन्छ है। अर्को साथीले केबिएल 201को बाई छ भन्नुभएको छ, केबिएल। अब 201को बाई छ भने तपाईँले अहिले 180-87मा यहाँनिर अलिअलि एभरेज गर्नुहुन्छ भने तपाईँको अबको टार्गेट भनेको 200 नै राख्न सक्नुहुन्छ होइन। 200को टार्गेट पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 220सम्मको टार्गेट चाहिँ केबिएलमा राख्न सक्नुहुन्छ। एसएचएचएल हेरौँ है त।
अब एसएचएचएल हेर्नुहुन्छ भने 173को रेन्जमा छ होइन, 173को निकै लो प्राइसमा छ। यसले पनि अब लोवर हाई बनाउन खोजेको हो कि जस्तो देखिन्छ। अब यहाँबाट बढ्दै जाने भने अबको टार्गेट भनेको 190 र त्यस पछाडिको टार्गेट लगभग 200सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। सुरज गिरिजीले सिएलआई 738को छ भन्नुभएको छ। त्यसो भए तपाईँले बोनस सोनस नि खानुभयो होला नि त होइन, तपाईँले 738मा किने भनेपछि त पहिले किन्नु भएको हो, त्यो छ। अब अहिले सिएलआईमा पनि एउटा पोजिटिभ खालको माहौल छ। अब माथि किनेको स्टक अहिले नै तपाईँले 700 800 भएर तपाईँलाई प्रफिट हुने होइन, बरु तपाईँले केही एभरेज गर्नु पर्यो होइन। तपाईँको डब्लुएसिसी कतिमा छ त्यही अनुसार चाहिँ एभरेज गरेर अबको फर्स्ट सेलिङ टार्गेट भनेको 500सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। केसरी ढकालजीले एएचपिसीको भन्नुभएको छ है। अब एएचपिसीमा पनि अहिले हेर्नुहुन्छ भने 280मा छ एएचपिसी है। एएचपिसी अबको तत्कालको टार्गेट भनेको 300, 300सम्मको टार्गेट चाहिँ एएचपिसीमा पनि राख्न सकिन्छ। यदि अहिले अब हाइड्रोमा पनि मुभ देखिएको छ, नेप्से पनि बढ्यो र हाइड्रो पावर सेक्टर बढ्यो भने यो सामान्य टार्गेट हो 300को टार्गेट है। एचएलआईको सेलिङ टार्गेट भन्नुभएको छ एचएलआई। अब एचएलआई पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा 374को रेन्जमा छ एचएलआई होइन, 374को रेन्जमा छ, निकै नै लो प्राइस छ अहिले, लगभग 400 भन्दा पनि तल 374-75 भनेको एउटा एकदमै लोएस्ट प्राइस हो है। हुन त यसलाई अहिले यो जेनजी आन्दोलनले अलिकति असर गरे पनि मिड टर्म लङ टर्मको लागि हो भने यो एकदमै लोएस्ट प्राइसमा तपाईँले केही एकुमुलेसन गर्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ। अहिलेलाई अलिअलि थपेर गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ। फर्स्ट लाइक सर नमस्कार भन्नुभएको छ भीमजीले, thank you so much. अरू साथीहरूले पनि सो लाइक गर्दै गर्नुहोला, भिडियोलाई नयाँ साथीहरूले सब्सक्राइब पनि गर्न नबिर्सनु होला, ताकि तपाईँहरूको लाइक सब्सक्राइबले र कमेन्ट्सले हामीलाई प्रत्येक दिन भिडियो बनाउन चाहिँ एउटा इन्सपिरेसन मिल्छ, मोटिभेसन मिल्छ है त। एचआइडिसिएल बाई गर्ने बेला भएको छ, 210-15सम्म झर्ला भनिदिनु प्लिज भन्नुभएको छ एचआइडिसिएलको। एचआइडिसिएल यतिको रेन्जमा बाई गर्दा हुन्छ। अब 210-15मै अहिले झरिहाल्ने अवस्था त देखिँदैन होइन। हुन त अब आज बढेको कारणले बढेको छ। यतिको जोनमा तपाईँले एचआइडिसिएल किन्नका लागि खासै डराउनु पर्दैन र टार्गेट भनेको तपाईँले 300देखि 310सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल अर्को साथीले एनआरआइसी भन्नुभएको छ, क्रिसलाई हेरिदिनु सर भन्नुभएको छ अकबर राजपुरजीले। अब क्रिस पनि आज राम्रै बढेको छ, लगभग 1334को रेन्जमा पुगेको छ। यसले पनि एउटा लगभग हायर लो बनाएर माथि गएको छ होइन। पहिला लोवर हाई लोवर लो बनाइराखेको थियो, अहिले अब हायर हाईतिर गएको छ। ल हेर्नुहोस्, क्लियरली एउटा राम्रो खालको बुलिस प्याटर्न चाहिँ बनाउन खोजेको छ। हाई बनायो, हायर लो बनाएर हायर हाईतिर गएको छ होइन। अब यसको टार्गेट भनेको लगभग 1500सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। अलमोस्ट 1500सम्मको टार्गेट चाहिँ क्रिस्टमा तपाईँले राख्न सक्नुहुन्छ तपाईँसँग छ भने अहिलेलाई। अब त्यसको लागि फेरि यो मात्रै बढिराख्ने भन्ने कुरा त हुँदैन, नेप्सेमा पनि अलिकति मुभ पोजिटिभ नै भइरहेको हो भने तपाईँले 1500 प्लसको टार्गेट चाहिँ क्रिस्टमा राख्न सक्नुहुन्छ। एलबिबिएल सर भन्नुभएको छ है, एलबिबिएल। अरू साथीहरूको पनि तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्न नबिर्सनु होला है साथीहरू। अब एलबिबिएल पनि आज लगभग सर्किट लेभलमा कारोबार भएको छ, लगभग 9.35%ले अहिले कतिमा छ, 491मा आएको छ एलबिबिएल होइन। राम्रो एउटा बुलिस क्यान्डल बनेको छ। यसमा पनि हेर्नुहुन्छ भने यो पहिलाको रेन्जबाट यहाँबाट हेर्नुहुन्छ भने ठ्याक्कै एउटा रेजिस्टेन्स लेभल चाहिँ यसले मिट गरेको छ। अब यसलाई पनि ब्रेक गरेर भोलिको दिनमा माथि अगाडि बढ्छ भने त्यो चाहिँ एकदमै पोजिटिभ हुन्छ है। ठ्याक्कै यसले रेजिस्टेन्समा पुगेको छ। अब रेजिस्टेन्सबाट सेलिङ नआइकन त्यसलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ त्यो चाहिँ एकदमै ब्रेकआउटमा एकदमै राम्रो हुनसक्छ। र त्यस पछाडिको सेलिङ टार्गेट भनेको तपाईँले लगभग यो रेन्जसम्मको सेलिङ टार्गेट लगभग 540तिरको सेलिङ टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। एमएनबिबिएलको हेरिदिनु सर भन्नुभएको छ है, एमएनबिबिएल। अब एमएनबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि हुन त यसको मूल्य समायोजन भइसक्यो होइन। अब बोनसको मूल्य समायोजन भएर पनि अहिले लगभग 374को रेन्जमा छ होइन। अब यो रेन्जमा छ। अब यहाँबाट बढेर जाने हो भने लगभग तपाईँको 410-15सम्मको टार्गेट चाहिँ मुक्तिनाथलाई राख्न सक्नुहुन्छ है।
सिक्लेसको बाई टार्गेट कति हो भन्नुभएको छ। सिक्लेस हाइड है। अब बाई त तपाईँले बाई नै गर्ने हो नि त, यो जोन एकदमै लो नै छ होइन, तर अहिले तत्कालै नयाँ बाई गर्नलाई अझ वेट गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ, किनभने यसले ट्रेन्ड चेन्ज गरिसकेको छैन होइन, त्यस कारण नयाँ बाईको लागि चाहिँ अझ वेट गर्दा राम्रो। पिपिसिएल 339को बाई छ सर, 304को सेल, एमएचएल 510को 470मा सेल गरिदिएँ, ठिक कि बेठिक भन्नुहुन्छ। तपाईँले सेलै गरिसक्नुभयो, स्टप लस गरिसक्नुभयो त अब यसलाई ठिक बेठिक भनेर कामै छैन, तपाईँले सेल गरिसक्नु भएको छ होइन। अब फर्दर कुनमा किन्दा राम्रो हुन्छ भनेर तपाईँहरूले सोच्नुहोस् होइन। सर नमस्कार, पिसिबिएलको बारेमा भन्नुभएको छ है। पिसिबिएल ल, अब पिसिबिएल पनि अहिले लगभग 239को रेन्जमा छ, 39को रेन्जमा छ होइन, लो प्राइसतिरै छ। अब यो रेन्जमा अलिअलि कमर्सियल ब्याङ्कहरू अलिअलि किनेर राख्नलाई राम्रै हुन्छ। अब यसको टार्गेट भनेको सर्ट टर्म सेलिङ टार्गेट भनेको 260सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। राडी र बिपिसिएल के होला सर भन्नुभएको छ। राडी हेरौँ है त। ल, अब राडीमा आज त लगभग सर्किट लेभलमा कारोबार भएको छ, बढेर गएको छ होइन, 723को रेन्जमा छ। अब बढेर गयो भने लगभग 775सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एकदमै सर्ट टर्मको लागि भने 740 हेर्नुहोस् होइन, अनि त्यसलाई पनि ब्रेक गरेर माथि जान्छ भने चाहिँ 775सम्मको एउटा सेल टार्गेटको रूपमा चाहिँ राडीलाई हेर्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नुभएको छ वरुण 370 भन्नुभएको छ है। वरुण 370 हेरौँ है त। तपाईँ 370को बाई भन्नुभएको छ। अब अहिले त 320मा छ वरुण होइन। अब अहिले ओभरअल यसको ट्रेन्ड चाहिँ डाउनवार्डमै छ अझै पनि होइन, अलिअलि बढेको यस्तो बेलालाई हामीले एउटा बेच्ने अवसरको रूपमा लिन सकिन्छ। 340सम्मको एउटा पहिलो सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले वरुणलाई हेर्न सक्नुहुन्छ है। दुर्गाजीले लेख्नु भएको छ बिपिसिएलको short term sell target buying support भनिदिनु पर्यो सर भन्नुभएको छ बिपिसिएल है। अब बिपिसिएलको लगभग त्यही त मैले भनिहालेँ। अबको सेल टार्गेट भनेको लगभग यो रेन्जमा आज त राम्रै बढेको छ बिपिसिएल होइन। अबको सेल टार्गेट हेर्नुहुन्छ भने तपाईँको अब 830सम्मको टार्गेट चाहिँ सेलिङ टार्गेट बिपिसिएलमा तपाईँले राख्न सक्नुहुन्छ है दुर्गाजी। अर्को साथीले डोल्टी भन्नुभएको छ। डोल्टी पनि एकचोटि वाच गरौँ। डोल्टीमा अघि नै पनि मैले सायद भनेँ होला, यसको अहिले त्यति राम्रो ट्रेन्ड देखिया छैन, भोल्युम पनि आएको छैन, अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है। र तपाईँले सेलिङ टार्गेट हेर्नुहुन्छ भने सर्ट टर्म सेलिङ टार्गेट 520 र सेकेन्ड टार्गेट भनेको 550सम्म हेर्न सक्नुहुन्छ। सुधीर श्रेष्ठजीले एनएलआइसीको बारेमा भन्नुभएको छ है। एनएलआइसी, अब एनएलआइसीमा पनि आज राम्रो मुभ देखिएको छ होइन। नेपाल लाइफ इन्सुरेन्समा लाइफ इन्सुरेन्स सेक्टर आज राम्रो बढेको छ। अब यसरी बढ्दै जाँदा अबको टार्गेट भनेको 820 पहिलो टार्गेट र त्यस पछाडिको टार्गेट भनेको 890सम्मको टार्गेट चाहिँ लिन सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है। एसबिआईको मैले भनिसकेँ। सिन्धु 680 रेन्जमा बाई गर्दा कस्तो होला भन्नुभएको छ है। सिन्धु हेरौँ है त। अब सिन्धु अहिले लगभग लगभग केही पोजिटिभ हुन चाहिँ खोजेको छ। आज लगभग 5%ले सिन्धु बढेको छ होइन। अब तपाईँसँग छ, खातामा छ, झ्याप्पै बेच्न सक्नुहुन्छ भने यो रेन्जमा अलिअलि बाई गरेर अलिकति बढ्ने बित्तिकै 8-10% बढ्ने बित्तिकै सेलको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। एचएचएल भन्नुभएको छ साथीहरूले, एचएचएल। तपाईँहरूको पनि अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। एचएचएलमा पनि त्यही हो, अहिले लोवर हाई र लोवर लो नै बनाइराखेको छ होइन। अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्दा राम्रो है साथीहरू एचएचएलमा। एकजना साथीले सञ्जय लिम्बुजीले तमोर एड गर्दा हुन्छ सर, 514को डब्लुसिसी छ भन्नुभएको छ है। तमोर हेर्नुहुन्छ भने 514को छ भनेपछि अहिले चाहिँ 664मा छ। तपाईँले एभरेज गर्नुहुन्छ भने एभरेज गर्दा चाहिँ राम्रै हुन्छ है, एभरेज गर्न चाहिँ सक्नुहुन्छ तमोरलाई। एनआरआइसीको ब्रोकर होल्डिङ भन्नुभएको छ। एनआरआइसीको ब्रोकर होल्डिङ त मैले यहाँभन्दा अगाडिको भिडियोहरूमा बताइराखेको छु।
तपाईँहरूले यसो हेर्नुहोला अथवा आफैले हेर्न सिक्नुहोला। हाम्रो अर्को भिडियो छ सङ्कल्प ढकाल भन्ने युट्युब च्यानलमा, तपाईँले त्यहाँ भिडियो हेरेर सिक्नुहोस्, तपाईँहरूले आफैले हेर्न सिक्नुहोस् कि सकेसम्म मैले हेर्नुभन्दा पनि जय थापाजीले सोध्नु भएको छ, तपाईँहरूले आफैले हेर्न सिक्नुहोस्। त्यो भिडियो हेर्नुहुन्छ भने तपाईँले आफैले सिक्नुहुन्छ है। सकेसम्म तपाईँ आफूले सिक्नुभयो भने राम्रो। सुरज गिरीजीले अपी 315 भन्नुभएको छ। अपी पनि आज राम्रै बढ्न प्रयास गर्यो होइन, लगभग 282मा छ। अब तपाईँले 315 भन्दा अहिले वेट गर्नै पर्यो, अलिअलि सक्नुहुन्छ भने एभरेज गरेर बस्दा राम्रो हुन्छ है। दिलीप लामाजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, एनआरएन भन्नुभएको छ, एनआरएन है। एनआरएनमा एउटा राम्रो खालको मुभ चाहिँ देखिएको छ होइन, आज लगभग 7% माथिको वृद्धि देखिएको छ एनआरएनमा। अब यहाँबाट बढ्यो भने यो रेजिस्टेन्ट एरिया भनेको 2000 यसको रेजिस्टेन्ट एरिया हो, ठ्याक्कै 2000 पहिलो रेजिस्टेन्ट, त्यसलाई पनि ब्रेक गर्यो भने चाहिँ लगभग 2175सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। इन्द्रमान तामाङजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you so much. Basant बस्नेतजीले sir नमस्कार, हुर्जाको एनालाइसिस भन्नुभएको छ। हुर्जा हेरौँ है त। भिडियो अलिकति लामो भए पनि तपाईँहरू सबैजना साथीहरूको कमेन्टको रिप्लाई गर्दा केही लामो भए पनि तपाईँहरू हेर्नुहोला है। अब हुर्जा हेर्नुहुन्छ भने 217मा छ हुर्जा होइन। अब अहिलेको यसको ओभरअल ट्रेन्ड, मेजर ट्रेन्ड भनेको डाउन ट्रेन्डमै छ र यस्तो ट्रेन्डमा के गर्ने त भन्दा अलिअलि बढ्छ भने बेच्ने अवसर लिने र अब अलिअलि बढ्छ भने तपाईँको पहिलो टार्गेट भनेको 230 र सेकेन्ड टार्गेट भनेको 240को सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सञ्जयजीले पनि वाचिङ सर भन्नुभएको छ, मनोज केसीजीले पनि कमेन्ट गर्नुभएको छ, thank you so much, I am waiting sir भन्नुभएको छ भीमजीले, thank you. अनिताजीले पनि ह्याप्पी छठ सर भन्नुभएको छ, thank you so much. Good analysis sir, एनटिसीको भन्नुभएको छ इन्द्र गुरुङजीले। एनटिसी हेरौँ है त, एनटिसी पनि अलिकति मिड टर्म लङ टर्मको लागि हो भने राम्रै हुन्छ। आज पनि लगभग 858को रेन्जमा छ होइन। अब यो एकदमै राम्रो लोएस्ट पोइन्ट नै हो एक हिसाबले भन्यो भने, यो लो लेभलै हो यसको लागि होइन। अब तत्कालको सेलिङ टार्गेट हेर्दै हुनुहुन्छ भने 890 र त्यस पछाडिको टार्गेट भनेको 930सम्मको टार्गेट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। गणेशजीले पनि गुड एनालाइसिस सर, एमएनबिबिएलको हेरिदिनु भन्नुभएको छ। एमएनबिबिएलको मैले अघि नै हेरिसकेँ। अनि केसरी ढकालजीले thank you so much sir भन्नुभएको छ, thank you so much सबैजना साथीहरूलाई। र फेरि पनि म भन्न चाहन्छु, अब मार्केटले एउटा महत्त्वपूर्ण क्षणमा छ, भोलिको दिनको मार्केट एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। त्यस पछाडि मार्केट बढेरै जाने हो अथवा एउटा सामान्य पुलब्याक हो भन्ने कुराहरू डिटरमाइन मार्केटले गर्नेछ। त्यस कारणले तपाईँ पनि केही सिक्छु, हामीसँग जोडिन चाहनुहुन्छ भने मेरो यो पर्सनल फेसबुक अहिले स्क्रिनमा देखाइराखेको छु, मेरो प्रोफाइल, तपाईँहरूले त्यसमा डाइरेक्टली मलाई फलो गरेर मेसेज गरेर हामीसँग क्लासमा जोडिनु होला। क्लास जोडिने साथीहरूलाई हाम्रो पर्सनल ट्रेडिङ ग्रुपमा पनि तपाईँहरू जोडिनुहुन्छ। धन्यवाद।